एमसीसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवाले आफू सरकारमा हुनुभन्दा पहिलेदेखि बोलिआएको र विपक्षमा बस्दाखेरि पनि दबाब दिएको हो केपी शर्मा ओलीलाई कि एमसीसी पास गर्नु पर्यो भनेर। र लगभग लगभग केपी शर्मा ओली पनि एग्री नै थिए एमसीसी पासमा। र त्यतिखेर चाहिँ अब कृष्णबहादुर महरा सभामुख भएको हुनाले एमसीसी तीनचोटिसम्म पनि प्रस्ताव लाँदाखेरि उनले टेबल गरिदिएनन्, जसको मतलब के भने वक्रदृष्टि पर्यो कसको भने शेरबहादुरको पनि र केपी शर्मा ओलीको पनि। भइसकेपछि एउटा सानो काण्डमा कानुनी कारवाही गरेर हटाइयो है। त्यो कुरो त तपाईँ एमसीसीको चाहिँ शिकार बनेको पहिलो व्यक्ति भनेको कृष्णबहादुर महरा हो, त्यो बुझिहाल्नु भएको छ कि एमसीसी पास हुनु हुँदैन। एमसीसी पास गर्नुको लागि नारायणथानको शेरबहादुर देउवाको चाहिँ नि पुरा बिल्डिङ लागिरहेछ। पहिलो कुरा त के भने यस्ता किसिमका सम्झौतामा संसदमा ल्याएर पास गर्नुपर्ने आवश्यकतै छैन, किनभने अमेरिकासँग हामीले धेरै यस्ता किसिमका सहयोगहरू प्राप्त गरेका छौँ जसलाई संसदमा ल्याएर पास गरेका छैन। यो चाहिँ नि अप्राकृतिक रूपमा यो सम्झौता आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो। बुद्धिजीवीले त अर्थ लगाउन नसक्ने अवस्था छ भने कसले अर्थ लगाउने? यहाँका गरिब जनताले, यहाँका चाहिँ मतलब के भने अनपढ मान्छेले? कुनै पनि अब डिस्प्युट पैदा भयो, झगडा पऱ्यो, मतलब नेपालको प्रोजेक्टको र उनीहरूको प्रोजेक्टको चाहिँ मतलब बिचमा डिस्प्युट पैदा भयो, इन्ट्रेस्टमा इन्ट्रेस्ट क्ल्यास भयो। यसको चाहिँ मतलब के भनेदेखि निर्णय कसले गर्ने त भनेको नेपालको कोर्टले गर्नुपर्छ, नेपालको यहाँको ऐन कानुनले गर्नुपर्छ। त्यो होइन। त्यो चाहिँ नि पऱ्यो भने उनीहरूले कुनै कुनै हालतले पनि अमेरिकन चाहिँ मतलब कोर्टमा गएर त्यसको छिनोफानो हुन्छ। अमेरिकन कोर्टले गरेको निर्णयलाई हामीले मान्नुपर्छ। हाम्रा कोर्टहरू, हाम्रा यी कानुनहरू, हाम्रा उनीहरू स्याक गरेको सिद्ध्याएको भएन भने गएर चाहिँ हामीले पास गर्नु भनेको हामी आफ्नै खुट्टामा बन्चरो हान्ने हो, आफ्नो अधिकारलाई कटौती गर्नु, आफ्नो सभरेन जो चाहिँ मतलब अधिकार, सार्वभौम अधिकार छ त्यो कटौती गर्नु हो। त्यो चाहिँ गर्नु हुँदैन। सिधै आयो रे जे पनि खाने जे पनि गर्ने, राष्ट्रको चाहिँ आफ्नो इज्जत छैन। नेपाल र नेपालीको लागि स्वीकार्य छैन। कसको लागि स्वीकार्य छ भने घुस खाने मान्छेको लागि, कमिसन खाने मान्छेको लागि, नेपाल बेच्ने मान्छेको लागि स्वीकार्य छ।
कमिसन पाइसके यिनीहरूले,
यिनीहरू कमिसन पाइसके, यिनीहरूलाई अब मतलब के भने लबिङ गरे होला, यिनीहरूलाई मतलब के भने ग्यारेन्टी दिया होला, यिनीहरू बिके भन्नुहोस् न सोझै हिसाबमा, अरू के भन्ने अब। विष्णु पौडेलले ल्याएको बजेटमा 8 अर्ब रुपियाँ छुट्याएको छ एमसीसीलाई। एमसीसी पास गर्नु हुँदैन भन्ने पक्षमा चिनले लबिङ गरिरहेको छ, सी जिनपिङले चाहिँ मतलब के भने तपाईँको विशेष रोल पनि गरिरहेको छ। र यहाँका चाहिँ नि मतलब के भने कम्युनिस्ट पार्टीहरू जो चिनिया मतलब कम्युनिस्ट पार्टीसँग नजिक भएका कम्युनिस्ट पार्टीहरू यसमा सतर्क छन्, जस्तो प्रचण्ड। हेर्नु सोझै कुरो छ नि, हाम्रो देश हाम्रो नभएर विदेशीहरूको चलखेल, विदेशीहरूको चङ्गुल, विदेशीहरूको कन्ट्रोलमा छ। यही हो प्रश्न त, यही हो नि। राष्ट्रै नराख्न नि सक्छन् यिनीहरूले पैसा पायो भने, नेपाल भन्ने देशै समाप्त गर्न नि सक्छन्। देउबा नै मतलब अयोग्य व्यक्ति हो जसले देशलाई सिद्ध्याउँदैछ भन्ने कुराको प्रमाण पनि हुँदैन।
देउवाले
होइन त, देख्नु भएन न त नेपालको कानुनलाई नै मिचिने, नेपालको कानुन नै हरण हुने, अनि नेपालको चाहिँ मतलब के अस्तित्व समाप्त हुने, एउटा 1 फुटको जमिनको पनि नेपालको हो नि, उसले आएर चाहिँ गाड्दैमा उसको हुन्छ, तर त्यो क्लजले त्यसको हुन्छ। यो अहिलेको माहौलले जुन चाहिँ नि सत्ता कब्जा गरेको छ त्यो देशको हितको लागि छैन, जनताको हितको लागि छैन, नेपालको अस्तित्व चाहिँ नि खतरामा छ। यति हो। यी भ्रष्टहरूले चाहिँ देश सिद्ध्याउनलाई नबोली नहुने अवस्था भएर मैले बोलिरहेको छु।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घरती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक भरत जङ्गमजी हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
अहिले त एमसीसी पास गर्ने भन्ने कुरा निकै चर्चा भएर आयो, एकपटक निकै ठुलो बहस उठेको छ नि फेरि।
अब मान्छेले चाहिँ नि भन्ने नै भयो नि, किनभने एमसीसी पास गर्नुपर्छ भनेर शेरबहादुर देउवाले आफू सरकारमा हुनुभन्दा पहिलेदेखि बोलिआएको र विपक्षमा बस्दाखेरि पनि दबाब दिएको हो केपी शर्मा ओलीलाई कि एमसीसी पास गर्नु पर्यो भनेर।
हजुर।
र लगभग लगभग केपी शर्मा ओली पनि एग्री नै थिए एमसीसी पासमा। र त्यतिखेर चाहिँ अब कृष्णबहादुर महरा के अरे सभामुख भएको हुनाले एमसीसी तीनचोटिसम्म पनि प्रस्ताव लाँदाखेरि उनले टेबल गरिदिएनन्, जसको मतलब के भने वक्रदृष्टि पर्यो कसको भने यो दुवैजनाको, शेरबहादुरको पनि र केपी शर्मा ओलीको पनि। भइसकेपछि एउटा सानो काण्डमा उसलाई कानुनी कारवाही गरेर हटाइयो है। त्यो कुरो त तपाईँ एमसीसीको चाहिँ शिकार बनेको पहिलो व्यक्ति भनेको कृष्णबहादुर महरा हो, त्यो बुझिहाल्नु भएको छ। त्यसपछि पनि तपाईँको यो सभामुखको लागि बडो मतलब खिचातानी भयो, तपाईँलाई थाहा छ, नेवाङलाई ल्याउने अथवा अरूलाई ल्याउने बारेमा। तर जबरजस्ती मतलब के भने कुनै हालतले पनि मतलब के भने हाम्रो पक्षको मान्छे चाहिन्छ भन्ने हिसाबले प्रचण्डले तपाईँको यही एमसिसीकै कारणले गर्दा सापकोटालाई चाहिँ नि अग्निलाई चाहिँ नि ऊ बनाएको हो। र यो टाइममा पनि नआएको होइन, टेबलमा आएको थियो, तर अग्निले पनि मतलब के भने त्यो प्रस्ताव ल्याएनन्, टेबल गरेनन्।
अब टेबल नगर्दा नगर्दै अहिले केपी शर्मा ओली उडे। उडिसकेपछि फेरि मतलब अलि सर्वसम्मतबाट चाहिँ अब सबैको चाहिँ ऊबाट शेरबहादुर भए। अब शेरबहादुर हिजो आफू सत्तामा नहुँदा त एमसिसी पास गर्नुपर्छ, न त अप्ठ्यारो पर्छ मलाई, एमसिसी पास नगरी हुँदैन भनेर बार बार भनिरहन्थे सार्वजनिक उसमा। भनेपछि त प्रधानमन्त्री भएपछि त पास गर्छ गर्छ भन्ने स्योर भयो सबैलाई, होइन? र उसको ड्युटी पनि हो, किनभने उसले त अब विशेष अमेरिकाबाट चाहिँ मतलब के म पास गर्छु भनेर चाहिँ सहमति भएर आएका होलान्, अथवा कमिसन लेनदेन भयो होला, वा मतलब के भने त्यस्तो किसिमको कुराको चाहिँ मतलब के भने तपाईँको चाहिँ उसमा कमिटेड होला, त्यो कमिटमेन्टलाई त्यसले फुलफिल गर्नु पऱ्यो। अनि त्यसपछि ऊ सल्भ लागेको छ नि एमसिसी पास गर्नेमा, अहिले लबिङ गरिरहेको छ नि एमसिसी पास गर्नेमा। र तपाईँको यो क्याबिनेट आउनखेरि पनि तपाईँको ज्ञानेन्द्र बहादुर कार्कीलाई स्पेसल एमसिसीको लागि ल्याएको हो, नत्र ऊ आउनुपर्ने आवश्यकता थिएन। अर्थमन्त्री भइसकेका मान्छे कानुन मन्त्री किन आउनु पर्यो? किनभने ज्ञानेन्द्र बहादुर कार्की नै त्यो मान्छे हो जसले वासिङटनमा गएर चाहिँ अर्थमन्त्रीको हैसियतले नेपालको तर्फबाट यो एमसिसीको चाहिँ सिग्नेचर गरेको सम्झौता। त त्यसैले जसरी हुन्छ कानुन मिलाएर हुन्छ कि अनेक किसिमको लबिङ गरेर हुन्छ कि यो चाहिँ पास गर्नुपर्छ भनेर उसलाई चाहिँ नि स्पेसल चाहिँ नि जिम्मा दिएको छ के अरे ज्ञानेन्द्र बहादुर कार्कीलाई, होइन? ज्ञानेन्द्र बहादुर कार्की भने को हो भने यो चाहिँ नि शेरबहादुर देउवाको श्रीमतीको चाहिँ नि खास आफ्नो मान्छे हो। यद्यपि काङ्ग्रेसकै मान्छे हो, तर जहिले पनि मतलब शेरबहादुर देउवाको श्रीमती आरजु देउवाले उठाइराखेको मान्छे हो कि, र यसपालि पनि उनलाई ल्याइयो। भनेपछि अब मान्छेलाई के आशंका हो भने अब कुनै पनि सूत्र लगाएर, कुनै पनि धार लगाएर, कुनै पनि मतलब हत्कण्डा अपनाएर एमसिसी पास गर्छन् है, खबरदार भनेर चाहिँ अहिले चाहिँ सबै मान्छे सशङ्कित भएर दौडिरहेका छन्। जस्तो म पनि अहिले यति प्रष्टै बोलिसकेँ नि मैले कि एमसिसी पास हुनु हुँदैन। एमसिसी पास गर्नुको लागि नारायण थानको शेरबहादुर देउवाको चाहिँ नि पुरा बिल्डिङ लागिरहेछ, भनेको मतलब उसको घरको पुरा परिवार लागिरहेछ, उसका जाने आउने मान्छे लागिरहेछ। त्यो बिल्डिङ लाग्नुको अर्थ उसको चाहिँ त्यो क्षेत्र हो, त्यो क्षेत्रमा जाने आउने सबैको चाहिँ मतलब के भने अब एमसिसी पास गर्नुपर्छ भन्ने लबिङ भइरहेछ। त्यस कारणले अब हामी बाहिर बस्ने मान्छे चाहिँ एमसिसी पास गर या नगर, 56-57 अरब आउने कुरा हो, त्यो पनि मतलब तिर्न नपर्ने ऋण। तर जुन किसिमको क्लजमा सिग्नेचर गरेर आएको छ ज्ञानेन्द्र बहादुर कार्कीले, त्यो एज it is चाहिँ नहोस्, त्यसमा सुधार हुनु पर्यो।
कुन कुन बुँदाहरू चाहिँ सुधार गर्नुपर्छ?
अब त्यो बुँदा चाहिँ नि बाहिर आएको थिएन पहिले, होइन? अब यो बारेमा धेरै नै मतलब डिस्कसन भइसकेपछि हामीले यसलाई पोहोर साल परार सालदेखि नै हामीले चाहिँ नि यसलाई चाहिँ नि मतलब कुरा उठाउँदै आएको हो।
हो नि।
यो 74-75 सालमा भएको, अहिले 78 साल भइसक्यो। र त्यसमा चाहिँ नि अब संसदीय समितिले चाहिँ नि के गर्यो भने एउटा हाई कमान्ड भएको चाहिँ नि मतलब कमिटी एउटा गठन गर्यो 3 जनाको। झलनाथ खनाललाई चाहिँ नि मतलब अध्यक्ष राखेर, कोअर्डिनेटर राखेर, भीम रावल समेतलाई राखेर चाहिँ नि यसको छानबिन गरेर प्रतिवेदन दिने गरिकन गठन गर्यो एमसिसीको त्यो एग्रिमेन्टको चाहिँ बुँदाहरूलाई हेर्न। उनीहरूले चाहिँ नि धेरै अध्ययन गरिसकेपछि 153-54 कति पृष्ठ थियो, त्यो अध्ययन गरिसकेपछि उनीहरूले दुई तिनवटा क्लजहरू चाहिँ कुनै हालतले पनि एमेन्ड गर्नुपर्छ, एमेन्ड नगरी जस्ताको तस्तै पास गर्न मिल्दैन भनेर उनीहरूले प्रतिवेदनमा राखेको छ। अब यसमा के छ भने दुई तिनवटा चाहिँ यस्तो किसिमको चाहिँ मतलब के भने क्लज छ, जो क्लजले चाहिँ हाम्रो सभरेन मतलब के भने स्टेटको चाहिँ जुन पावर हुन्छ त्यो अधिकार चाहिँ नि कटौती हुने अथवा हनन हुने किसिमको अवस्था देखिन्छ। र जसले गर्दा उनीहरूले पनि त्यही भने, हामीले पनि अब त्यही भन्ने कुरा हो। त्यसमा पहिलो कुरा त के भने यस्ता किसिमका सम्झौतामा संसदमा ल्याएर पास गर्नुपर्ने आवश्यकतै छैन, किनभने अमेरिकासँग हामीले धेरै यस्ता किसिमका सहयोगहरू प्राप्त गरेका छौँ जसलाई संसदमा ल्याएर पास गरेका छैन। यो पहिलो पटक हो। यो चाहिँ नि अप्राकृतिक रूपमा यो सम्झौता आयो भन्ने कुरा हामीले बुझ्नु पर्यो, हाम्रो देशका जनताले बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो। अनि संसदमा पास गर्नुपर्ने आवश्यकता किन त भने एउटा क्लज छ त्यहाँ कि केही गरिकन तपाईँको यो क्लजमा भएका कुराले मतलब के भने अप्ठ्यारो पर्यो भने, नेपालको कानुनले अप्ठ्यारो पार्यो भने नेपालको कानुन बदर हुन्छ, क्लजमा भएको कानुन चाहिँ सक्रिय हुन्छ भन्ने छ। एक्टिभ चाहिँ नि उसको कानुन एक्टिभ, उसको सम्झौताको चाहिँ बुँदा एक्टिभ हुने, नेपालको चाहिँ प्रिभेल गरेको कानुन चाहिँ मतलब के भने पावरलेस हुने त त्यस्तो किसिमको कानुन पनि त्यस्तो, त्यस कारणले चाहिँ त्यो संसदमा ल्याएको रहेछ कि। भनेको मतलब उनीहरूको चाहिँ नि मतलब के भने सम्झौताका बुँदाहरू नै, उनीहरूको सम्झौताका दफाहरू नै कानुनी रूपमा सक्रिय होस् भन्ने हेतुले अनि संसदमा ल्याएको रहेछ। हेर्नुहोस्, अब संसदमा ल्याइसकेपछि त भोलि हाम्रो यहाँ वर्तमानमा प्रिभेल गरेका कानुन होइन नै मतलब के भने लाई चाहिँ नि आँच दिने या मतलब त्यसलाई नकारात्मक उसमा राखेर निष्क्रिय बनाउने काम त त्यो बाहिरबाट आएको चाहिँ नि मतलब के भने सम्झौताको क्लज त बलियो हुनु भएन। हाम्रो कानुन बलियो हुनु पऱ्यो नि, हाम्रो संविधान बलियो हुनु पऱ्यो, हाम्रो कानुन बलियो, हाम्रो नीति नियम, हाम्रो परम्परा रीतिस्थिति त काम लाग्छ, हाम्रो चाहिँ बलियो हुन्छ, बलियो हुनुपर्छ। जस्तो रीतिस्थिति भने के भन्दाखेरि अब हाम्रो मन्दिर छ, अब उसको चाहिँ मतलब बाटो त्यो मन्दिरको बाटो हुँदा उनीहरूको चाहिँ कानुन अनुसार चाहिँ बनाउनु पऱ्यो कि छोटो हुन्छ, त्यो मन्दिरलाई मासेर पनि बनाउन सक्छ। तर हाम्रो रीतिस्थिति अब कानुन छैन तर रीतिस्थिति हाम्रो मन्दिर त छुन पाइन्न भने रीतिस्थिति त त्यति बलियो हुन्छ भने कानुनलाई त मतलब निष्क्रिय गराउने गरिकन तपाईँको त्यस्तो उ गर्नुहुन्छ, बुँदा बनाउन पाइन्छ? पाइएन है। एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँको चाहिँ के छ भने यहाँको मतलब के भने बौद्धिक सम्पत्ति पनि त्यो प्रोजेक्टको हुन्छ भनेको छ। त्यो प्रोजेक्ट अब बौद्धिक सम्पत्ति भन्नाले बडो भेग छ, यसको व्याख्या गर्नु बडो गाह्रो छ। हेर्नुहोस्, बौद्धिक सम्पत्ति के भन्न खोजिएको भन्ने कुरा प्रष्ट छैन। मेरो आफ्नो विचारले चाहिँ बौद्धिक सम्पत्ति भने के हुनसक्छ भने जस्तो प्राविधिक रूपमा हामीले काम गर्दै जाँदा कि नयाँ कुरो हामीले इन्भेन्सन गऱ्यौँ वा नयाँ प्रविधि इन्भेन्सन गऱ्यौँ वा मतलब के भने छोटो बाटोद्वारा चाहिँ मतलब सस्तो किसिमबाट हामीले चाहिँ पोलहरू गऱ्यौँ भन्ने किसिमको त्यो बौद्धिक सम्पत्ति ठहर हुनसक्छ। नयाँ प्रविधिलाई हामीले स्वीकार गरेर नयाँ किसिमको चाहिँ इनोभेसन गऱ्यौँ, टेक्निक के टेक्निक, त्यो पनि बौद्धिक सम्पत्ति हो, त्यो हो कि भन्न खोजे। अब त्यो हो भनेदेखि त तपाईँको चाहिँ मतलब के भने अमेरिकन डकर्मीले चाहिँ गरेको कुरा हामीले यहाँ चाहिँ मतलब के भने इँटा र चाहिँ बालुवा जोड्नै नहुने पनि हुनसक्छ, त्यो टेक्निक हो नि त्यो त होइन। त त्यसैले यस्ता कुराहरू चाहिँ नि कन्ट्रोभर्सियल क्लजहरू छ जसमा हामीले मतलब के भने माने आफैले पनि अर्थ लगाउन नसक्ने अवस्था छ। त त्यो अर्थै नलाग्ने, हामीले एउटा बुद्धिजीवीले त अर्थ लगाउन नसक्ने अवस्था छ भने कसले अर्थ लगाउने? यहाँका गरिब जनताले, यहाँका चाहिँ मतलब के भने अनपढ मान्छेले हो यस्तो। अब दोस्रो चाहिँ के छ भने त तेस्रो के छ भने तपाईँको यो कुनै पनि अब डिस्प्युट पैदा भयो, झगडा पऱ्यो, मतलब नेपालको प्रोजेक्टको र उनीहरूको प्रोजेक्टको चाहिँ मतलब बिचमा डिस्प्युट पैदा भयो, इन्ट्रेस्टमा, इन्ट्रेस्ट क्ल्यास भयो। त्यसको चाहिँ मतलब के भनेदेखि निर्णय कसले गर्ने त भन्दाखेरि नेपालको कोर्टले गर्नुपर्छ, नेपालको यहाँको ऐन कानुनले गर्नुपर्छ। त्यो होइन, त्यो चाहिँ नि पऱ्यो भने उनीहरूले कुनै कुनै हालतले पनि अमेरिकन चाहिँ मतलब कोर्टमा गएर त्यसको छिनोफानो हुन्छ र अमेरिकन कोर्टले गरेको निर्णयलाई हामीले मान्नुपर्छ। भनेपछि त हाम्रा कोर्टहरू, हाम्रा यी कानुनहरू, हाम्रा त्यो स्याक गरेको सिद्ध्याएको भएन भने अनि त्यो किसिमको चाहिँ मतलब के भने के अरे क्लजेसहरू भएको मतलब एग्रिमेन्टलाई गएर चाहिँ हामीले पास गर्नु भनेको हामी आफ्नै खुट्टामा बन्चरो हान्ने हो, आफ्नो अधिकारलाई कटौती गर्नु हो, आफ्नो सभरेन जो चाहिँ मतलब अधिकार, सार्वभौम अधिकार छ त्यो कटौती गर्नु हो, त्यो चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो भनाइ। सित्तै पायो भन्नेमा यो बिस्टा खान पाइएन नि, बिस्टा खान भएन नि, सित्तै आयो रे जे पनि खाने जे पनि गर्ने, राष्ट्रको चाहिँ आफ्नो इज्जत छैन, आफ्नो परम्परा रीतिस्थिति छैन। तपाईँलाई मैले भने नि कानुन लेखिएको कानुन होइन, यहाँको रीतिस्थिति पनि कानुन हो र त्यसलाई पनि मतलब के भने यिनीहरूले चाहिँ मतलब बदर गर्न सक्दैन भने भएको कानुनलाई नै उनीहरूले चाहिँ मतलब के भने लगेर चाहिँ अमेरिकामा चाहिँ डिस्कसन गराउने, बहस गराउने किसिमको त्यो भन्दाखेरि यो चाहिँ नि हाम्रो लागि स्वीकार्य छैन, नेपाल र नेपालीको लागि स्वीकार्य छैन। कसको लागि स्वीकार्य छ भने घुस खाने मान्छेको लागि, कमिसन खाने मान्छेको लागि, नेपाल बेच्ने मान्छेको लागि स्वीकार्य छ।
जस्तो कि यस्तो धेरै राष्ट्रघाती बुँदाहरू हुँदाहुँदै पनि यिनीहरू रात दिन लागेर जसरी पनि पास गर्नुपर्छ भन्नेको पछाडिको कारण के देख्नुहुन्छ तपाईँले?
कमिसन,
कमिसन पाइसके यिनीहरूले।
यिनीहरू कमिसन पाइसके, यिनीहरूलाई अब मतलब के भने लबिङ गरे होला, यिनीहरूलाई मतलब के भने ग्यारेन्टी दिया होला कि अमेरिकनहरूले कि हामी यसो यसो गर्छौँ, तिमीहरूलाई यति यति गर्छौँ होइन, भनेपछि यिनीहरू बिके भन्नुहोस् न सोझै हिसाबमा, अरू के भन्ने। अब कतिमा बिके त म अब यति रकममा बिके भन्न सक्दिनँ, तर यिनीहरू बिक्री भए, चाहे पैसामा होस्, इन्फ्लुएन्समा होस्, या मतलब के भने राजनीतिक चाहिँ रूपमा चाहिँ उनीहरूले पछिसम्म सहयोग गर्छु भन्ने भावनाले चाहिँ यिनीहरूलाई आफ्नो मुठीभित्र क्याप्चरभित्र पारेको होस्, यिनीहरू बिके।
सत्ता पनि पाए।
सत्ता त पाइरहन्छन् नि यिनीहरूले। अब यही एमसिसी फेरि गर्न लाग्यो भने अर्कोचोटि पनि यिनीहरूले चुनाव जित्छन्, पैसा आउँछ उताबाट, यस्ता एमसिसी अर्को फेरि प्रोजेक्ट आउला, आइहाल्छ नि।
यस्तो एमसिसीको नाममा जुन कार्यालय खोलेको छ त्यहाँ त ब्रमलुट भइरहेको रहेछ नि। 5 लाख त एउटा त कर्मचारीले तलब लिँदो रहेछ, 15 लाख रुपियाँ त मासिक भाडा तिर्दा रहेछन्।
हो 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 त, त्यही भएर त खर्च भइरहेको छैन अहिले। त्यो खर्च उताबाट आएको छैन फेरि, त्यो खर्च सबै नेपालमा भइरहेछ, नेपालको पैसाले भइरहेछ। र उताबाट एक रुपियाँ आएको छैन, $1 आएको छैन। यहाँ मिलेनियम च्यालेन्ज भनेर अफिसै खुलेछ, मोटरमा चाहिँ लोगो राखेर हिँडिरहेछन्। तपाईँले भने जस्तो 7-8 लाख रुपियाँ तलब खान्छन्, त्यसको प्रिभिलेजहरू धेरै छन् र एउटा सानो से सानो कर्मचारीले लाख रुपियाँभन्दा कम छैन तलब, ड्राइभरले पनि 80-90 हजार लाख रुपियाँ खान्छ। र त्यो किसिमबाट चाहिँ उनीहरूको अफिस सेटअप भएको छ। र मिलेनियम च्यालेन्जको नाउँमा अमेरिकन चाहिने लोगो राखेर यिनीहरू हिँडिरहेका छन्। अब यो पैसा पनि अमेरिकाबाट ल्याएर नेपालले खर्च गरिरहेछ। र अहिले यसपालिको यो चाहिँ नि 78 को बजेटमा, यही यसपालि चाहिँ विष्णु पौडेलले ल्याएको बजेटमा 8 अर्ब रुपियाँ छुट्याएको छ एमसिसीलाई। त्यो किन छुट्याइएको छ? त्यो क्लज छ कि जग्गा अधिग्रहण गर्न र चाहिँ मतलब के बाटोहरू बनाउन, बाटो निर्माण गर्न र जग्गाको मुआब्जा आदि इत्यादि दिनको लागि भनेर छुट्याइएको छ भने अहिले नेपालले खर्च गरिरहेछ।
तिनीहरूको ले किनेको जग्गामा त हाम्रो नेपालीहरूको कुनै पनि अधिकार हुँदैन रहेछ नि छिर्न त।
अब उनीहरूको त्यो प्रोजेक्टको अधिकार हुन्छ नि त, त्यही त हो मुख्य कुरा। उनीहरूले गर्न खोजेकै त्यही हो नि, प्रोजेक्टको अधिकार हुन्छ त्यहाँ। तपाईँको चाहिँ मतलब के उनीहरूको प्रोजेक्टको चाहिँ सबै कुरा चल्छ, हाम्रो चल्दैन, हाम्रो कानुन चल्दैन त्यहाँ, त्यही कारणले पास गर्न खोजेको हो नि।
देव त अमेरिकाको पुच्छरै बने होइन?
लगभग लगभग त्यति त नहोला, अलि सिपालु सरकार आयो भने त्यसलाई म्यानिपुलेट गर्ला, तर यी कमिसनखोर भ्रष्टाचारीहरूले चाहिँ नि उनीहरूकै पुच्छर भएर बस्छन्। ल कुरा यो। अनि त्यो उनीहरू पुच्छर हुँदा हाम्रो नेपाल र नेपाली सबै पुच्छर हुनुपर्छ जरुरी छैन नि। र हामीलाई एमसिसीलाई अलिकति एउटा बचाउनेमा चिन पनि छ है। एमसिसी पास गर्नु हुँदैन भन्ने पक्षमा चिनले लबिङ गरिरहेको छ। सी जिनपिङले चाहिँ मतलब के भने तपाईँको यसमा विशेष रोल पनि गरिरहेको छ। र यहाँका चाहिँ नि मतलब के भने कम्युनिस्ट पार्टीहरू जो चिनिया मतलब कम्युनिस्ट पार्टीसँग नजिक भएका कम्युनिस्ट पार्टीहरू यसमा सतर्क छन्, जस्तो प्रचण्ड हेर्नु सोझै कुरो छ नि। प्रचण्ड केमा सम्बन्ध छ भने चिनिया कम्युनिस्ट पार्टीको लबीभित्र छ। काङ्ग्रेस केमा छ भने काङ्ग्रेस त छैन एमसिसीमा, यो शेरबहादुर चाहिँ नि त्यो अमेरिकन पक्षमा पुग्यो। यस्तै छ। भनेको मतलब हाम्रो देश हाम्रो नभएर विदेशीहरूको चलखेल, विदेशीहरूको चङ्गुल, विदेशीहरूको कन्ट्रोलमा छ। यही हो प्रश्न त, यही हो नि, यही बुझ्नु पऱ्यो तपाईँले।
यी नेताहरूले लगेर बुझाइदिए आफ्नो प्रभुको शिरमा।
होइन, अब बुझाउने कोसिस गरिरहेका छन्, बुझाउने कोसिस गरिरहेका छन्, बुझाइसकेका छैनन्, बुझाउला नि एक दिन त। अब राष्ट्रै नराख्न नि सक्छन् यिनीहरूले, पैसा पायो भने नेपाल भन्ने देशै समाप्त गर्न नि सक्छन्। तर त्यो नहोला, त्यस्तो दिन नहोला। हामी छौँ नि, केही त बोलिरहेका छौँ नि, तपाईँ हुनुहुन्छ नि, जो कुरो खोज्दै हुनुहुन्छ नि, तलास गर्दै हुनुहुन्छ, जनतासम्म यो कुरा पुर्याउँदै हुनुहुन्छ कि खबरदार चाहिँ नि यो चाहिँ नि एमसिसी पास हुनु हुँदैन है भन्ने क्रिया त क्रियाशील हुनुहुन्छ नि त तपाईँ, त्यसले पनि त धेरै मद्दत गर्छ नि। जस्तो अहिले मैले बोलेँ, भरत जङ्गमले बोल्नुभयो, कहिले बोल्नुभयो? 78 सालको साउनको 15 गते बोल्नुभयो। अब निकट भविष्यमा आउँछ भने ए अब कति चाहिँ मतलब के भने विरोध आउँदै जान्छ, त्यो पनि त भ्युवर्सहरूले अथवा दर्शकहरूले हिसाब त राख्छन् नि। भ्युवर्स भने नेपालभित्र मात्रै होइन, सरी नेपालभित्र मात्रै छैन, तपाईँको विश्वको सबै चाहिँ नि मतलब के नेपाल भाषीहरूले हेर्छन् यो कुरा, मलेसियादेखि लिएर तपाईँको चाहिँ नि मध्यपूर्व, अरब, त्यसपछि अमेरिका, बेलायतहरूले र जहाँ जहाँ नेपालीहरू छन् तिनले त हेर्छन्। भारतको चाहिँ मतलब के भने अब धेरै ठुलो ठुलो सङ्ख्यामा नेपालीहरू छन्, जस्तो दार्जिलिङ, डुवर्स, असम, धर्मशाला, त्यहाँ पनि नेपालीहरूले छन्। त त्यसैले यो चाहिँ एउटा नेपालीहरूको नेपाल बचाउने एउटा माहौल तयार गर्नको लागि तपाईँहरूले जुन भूमिका निर्वाह गर्नुभएको छ यो युट्युबबाट अथवा अनलाइनबाट, त्यो राम्रो गर्नुभएको छ र बधाई छ तपाईँहरूलाई। र यति नगरिदिएको भए म घर बसिरहन्थेँ, मेरो मनमै मात्र पाक्थ्यो यो कुरा, मै पिरलिएर बस्थेँ म। कमसेकम मेरो कुरा तपाईँले दुईजनाको अरू साथीहरूलाई सुनाउने तपाईँले यो बाटो उ गरिदिनु भयो, सञ्जाल तयार गरिदिनु भयो, धन्यवाद छ तपाईँलाई। र बार बार यसलाई चाहिँ हामीले ल्याइरहनुपर्छ, यसका कमी कमजोरीहरूलाई बाहिर निकाल्नै पर्छ र हामीले चाहिँ भन्नुपर्छ कि यो देश हाम्रो हो, कुनै मतलब के भने कमिसन खोरको देश होइन यो। र अमेरिकाबाट पैसा खाएर चाहिँ बस्ने मान्छेले यसलाई कुनै हालत पास गर्न सक्दैन। चिनबाट चाहिँ मतलब के पैसा खाएर चाहिँ यहाँ चाहिँ दबदबा गरेर चाहिँ सत्तामा जान चाहिँ आतुर व्यक्तिहरूले यो देशलाई सम्हाल्ने कुनै बाटो देखिन्न र हामी आफै सजग हुनुपर्छ र हामी नै मतलब के भोलि सत्तामा पुग्नुपर्छ भन्ने कुराको ऊ चाहिँ नि तपाईँको एहसास चाहिँ नि यदि राख्यौँ भने निश्चित रूपमा हामी पुग्छौँ। होइन भने यही कमिसनखोरले, यही बदमासले, यही राष्ट्रद्रोहीहरूले माथि गएका छन्, बसेका छन्, कतै अमेरिका समातेको छ, कतै युरोपियन युनियन समातिरहेको छ, कतै क्रिस्चियनिटी समातिरहेको छ, कतै अमेरिका समातिरहेको छ, बस हामीलाई दुःख दिइरहेछ। यही कुरो सम्झिनुपर्छ।
उता सत्ताका मान्छेहरूले चाहिँ एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने भित्रभित्र लबिङ गरेको भन्ने देखिन्छ, यता सडकबाट चाहिँ यो एमसिसी पास हुनुहुन्न भन्ने आइरहेछ।
भइरहेछ। फेरि अब हामी अब बुद्धिजीवी वर्गले नि त एमसिसी पास गर्नु मिल्दैन यो कन्डिसनमा भनेर त व्याख्या त अहिले मैले नि त गरेँ नि है।
हो नि, हो नि।
त्यसैले यो चाहिँ नि मतलब के भने कुरालाई बढी से बढी जनतामा पुर्याइदिनु पऱ्यो हामीले र एउटा यस्तो किसिमको मतलब के भने वातावरण तयार गर्नु। एमसिसी धोका हो है, एमसिसी जो पास गर्नुपर्छ भन्ने शेरबहादुर देउवाको भनाइ हो, त्यो धोका हो। शेरबहादुर देउवा नै मतलब अयोग्य व्यक्ति हो जसले देशलाई सिद्ध्याउँदैछ भन्ने कुराको प्रमाण पनि हो होइन त, देख्नु भएन।
देउवाले
न त नेपालको कानुनलाई नै मिचिने, नेपालको कानुन नै हरण हुने, अनि नेपालको चाहिँ मतलब के अरे अस्तित्व समाप्त हुने, एउटा एक फुटको जमिनको पनि नेपालको हो नि, उसले आएर चाहिँ गाड्दैमा उसको हुन्छ, तर त्यो क्लजले त्यसको हुन्छ।
जतिपटक प्रधानमन्त्री भए त्यतिचोटि राष्ट्रघाती काम गरे भन्दा फरक नपर्ने भयो होइन शेरबहादुर देउवाको त।
अब यो एमसिसी जबरजस्ती चाहिँ ल्याउने खोज्यो भने राष्ट्रघातै हो। र अब चारचोटि उनी प्राइम मिनिस्टर हुँदा पनि देशलाई चाहिँ नि असफल राष्ट्र नै बनाएको हुन् उनले। उनले देशलाई राम्रो असक्षम व्यक्ति हुन्, असक्षम नै हुन्, 100% असक्षम। तर के गर्नुहुन्छ, त्यही सक्षम छन्, त्यही प्राइम मिनिस्टर भएको छन्।
विदेशीको काम गर्नको लागि चाहिँ।
अब जसको सुकै होस् न, हामी हेरे हेरेछौँ, बुझे बुझेछौँ होइन। अब तपाईँ भन्नुहोस्, उसले बोलेको कुरो कसैले बुझ्दैन। एउटा भाषण गर्नु पऱ्यो, लेखेर राख्छ, त्यो लेखेको भाषण पढ्न सक्दैन हो कि? जस्तो सबैले देखेको कुरा छ नि। राष्ट्रपतिले नै भनिन् नि, शेरबहादुरजी के बोल्नुहुन्छ म त बुझ्दिनँ भन्नु। राष्ट्रपतिले बुझ्दैन, हामी पनि बुझ्दैनौँ। राष्ट्रपतिले झन् चाँडो बुझ्नुपर्ने हो नि नेताको कुरा, सार्वजनिक रूपमा उनले भने त। त्यसैले तपाईँको हेर्नुहोस्, यो अहिलेको माहौलले जुन चाहिँ नि सत्ता कब्जा गरेको छ त्यो देशको हितको लागि छैन, जनताको हितको लागि छैन, नेपालको अस्तित्व चाहिँ नि खतरामा छ। यति हो।
हामी तयार भएर बस्नुपर्छ कि जस्तो
एकदम एकदम सजग भएर बस्नुपर्छ, एकदम सजग। त्यस कारणले त मैले हेर्नुहोस्, म त गम्भीरताका साथ यो कुरा मतलब मैले प्रस्तुत गरेँ, तपाईँले कति बुझ्नुहुन्छ म जान्दिनँ होइन। मेरो केही किसिमको लेनदेन छैन, म भोलि सत्तामा जाने मान्छे पनि होइन, म एउटा लेखक हो होइन, म एउटा विचारक हो, म एउटा एन्टी करप्सन एक्टिभिस्ट हो। त्यति मात्र नभएर एन्टी करप्सन चाहिँ मतलब एजुकेसनमा ल्याउनुपर्छ भनेर त्रिभुवन युनिभर्सिटीमा अहिले एमए क्लास यही भाद्रको 15 गतेदेखि एमए क्लास खोल्दैछु। हाम्रो के अरे एन्टी करप्सन एकाडेमी छ र हामी विश्वव्यापी रूपमा पहिलो चाहिँ नि मतलब के भने युनिभर्सिटी बनाउँदैछौँ त्रिभुवन युनिभर्सिटीलाई, जो चाहिँ नि भ्रष्टाचार विरुद्धमा मास्टर्स डिग्री चाहिँ नि सञ्चालन गरेर। मेरो कामै अर्को छ, तर म यसमा बोल्नुपर्ने आवश्यकतै छैन, किन म त बौद्धिक जगतको एकाडेमिक फिल्डको मान्छे हो।
हो नि।
तर किन बोलिएछ भने यी भ्रष्टहरूले चाहिँ देश सिद्ध्याउनलाई नबोली नहुने अवस्था भएर मैले बोलिरहेको छु। यति हस्, धन्यवाद, नमस्कार।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुको लागि धन्यवाद।